यस भिडियोमा तपाईहरुले एसईई रिजल्ट हेर्न पाउनुहुनेछ, ग्रेड सिट सहित अर्थात् मार्कसिट सहितको रिजल्ट हेर्न पाउनुहुनेछ। त्यसको लागि तपाईहरुले www.ntc.net.np SEE result 2081 लेखेर चाहिँ यसरी सर्च गर्नुहोला र सर्च गरिसकेपछि तपाईहरुले यहाँनेरि माथिपट्टि नै पाउनुहुनेछ, सुरुमै पाउनुहुनेछ एसईई रिजल्ट भनेर। यसमा एकपल्ट टच गर्नुहोस्, त्यसपछि यो खुल्नेछ र खोलिसकेपछि तपाईहरुले आफ्नो सिम्पल नम्बर यहाँनेरि जस्ताको तस्तै राख्नुहोला र यो राखेर तपाईले रिजल्ट सर्च गर्न सक्नुहुन्छ। सर्च रिजल्टमा सर्च गरेर यो चाहिँ ग्रेड तपाईहरुले जिपिए कति आयो भनेर मात्र हेर्नको लागि चाहिँ यो गर्नुपर्ने हुन्छ। त्यसै गरी ग्रेड सिट सहितको हेर्नको लागि माथिपट्टि ग्रेड सिट लेखेको ठाउँमा एकपल्ट टच गर्नुहोस् र त्यसपछि तपाईहरुले यहाँनिर देख्नुहुन्छ सिम्पल नम्बर हाल्ने ठाउँ र डेट अफ बर्थ हाल्ने ठाउँ। तपाईहरुले सिम्पल नम्बर पहिला हाल्नुहोला। आफ्नो सिम्पल नम्बर हालिसकेपछि यतापट्टि डेट अफ बर्थ हाल्नुहोला, अर्थात् जन्ममिति चाहिँ यस्तो तरिकाले हाल्नुहोला र यसरी जन्ममिति मैले देखाए अनुसार हाल्नुभयो भने र सर्च गर्नुभयो भने यसरी सजिलैसँगले खुल्नेछ र ग्रेड सिट सहित तपाईहरुले सजिलैसँगले आफ्नो रिजल्ट 5 सेकेन्डमा हेर्न सक्नुहुन्छ। एकदमै सजिलो छ, हेर्न सक्नुहुन्छ। मैले 5 सेकेन्डमा देखाउन सक्छु तपाईहरुलाई रिजल्ट। र अब तपाईहरुलाई अर्को रिजल्ट पनि देखाउने छु। एनजी आयो भने कस्तो देखाउँछ त्यो रिजल्ट तपाईहरुलाई मैले यहाँ प्रस्तुत गर्नेछु यो भिडियोमा। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है र साथै यो भिडियोलाई एक लाइक गर्न नछुटाउनुहोला र रिजल्ट सम्बन्धी जानकारी कस्तो लाग्यो तपाईहरुलाई मैले यहाँनिर हेर्न सक्नुहुन्छ। सिम्पल नम्बर हालिसकेँ, डेट अफ बर्थ, अर्को डेट अफ बर्थ मैले हाल्न थाल्दैछु, अर्को रिजल्ट देखाउँदैछु। एनजी आयो भने कस्तो देखाउँछ त्यो मैले यहाँ सर्च रिजल्टमा गरिसकेँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ एनजी आएको रिजल्ट कस्तो छ त हेर्न सक्नुहुन्छ। एउटा विषय लागेको छ यसमा, अर्थात् एनजी आएको छ म्याथमा, कम्पलसरी म्याथ थ्योरी, यसमा एनजी आएको छ। यस्तो आउँछ ग्रेड सिट, हेर्न सक्नुहुन्छ। यो चाहिँ फेल भएको रिजल्ट हो, अर्थात् एनजी आएको छ। अब पूरक इक्जाम दिनुपर्ने हुन्छ। एक महिना पछाडि तपाईहरुले इक्जामको तयारी गर्नुपर्ने हुन्छ एनजी आयो भने। त आजलाई भिडियो यति नै, हस् त नमस्कार।